दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँ माझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। यति बेला ओली र लेखक पक्राउ परिसके राजनीतिमा नयाँ तरङ्ग, नेकपा एमाले सडकमा उत्रिने चेतावनी। ओली पक्राउको विरोधमा नेकपा एमाले सडकमा उत्रिँदै आकस्मिक बोलाइयो सचिवालय बैठक। प्रतिशोधपूर्ण रूपमा पक्राउ गरियो, कानुनी लडाईँ लड्ने एमाले अध्यक्ष ओलीको भनाई। ओली पक्राउ प्रकरण राजनीतिमा तरङ्ग, कानुनी प्रक्रियामाथि बहस चुलिँदै अध्यक्ष ओलीको पक्राउ राजनीतिक प्रतिशोध भएको नेकपा एमाले सचिव महेश बस्नेतको भनाई। ओली लेखकको पक्राउ प्रतिशोध होइन, न्यायको सुरुवात हो, गृहमन्त्री सुदन गुरुङ। पक्राउपछि पूर्व गृहमन्त्री रमेश लेखकले के भने, राजनीतिक लडाईँ लड्न तयार छु। पक्राउ परेपछि पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई लगियो हिरासत। ओली लेखकलाई भद्रकालीमा राखिएको छ। यसबारेमा जानकारी विभिन्न राजनीतिक टिक्का टिप्पणी हुन थालेका छन्। हर्क साम्पाङले पनि आफ्नो प्रतिक्रिया जनाएका छन्, जसले गर्दा देशैभरि यतिखेर नयाँ तरङ्ग उत्पन्न भइराखेको छ ओली लेखक पक्राउले। यसमा तपाईँको धारणा के छ? साथै अन्य कुन कुन अब भ्रष्टाचारका काण्डका फाइल खोल्दैछ त बालेन सरकार? बालेन सरकार गठनको 24 घण्टा नहुँदै धमाधम एक्सनमा उत्रिएपछि पुराना दलहरूलाई चुनौती, अब भ्रष्टाचारीहरू भट्टाभट जेल हाल्ने बालेन सरकारको तयारीले सबैलाई तरङ्गित पारेको अपडेट आइरहेको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। राष्ट्रपति रामचन्द्र पौडेलबाटै प्रधानमन्त्रीमा नियुक्त बालेन शाहले देशको अब बागडोर सम्हालेका छन्। यसअघि उनी औपचारिक रूपमा नेपालको शासनको बागडोर सम्हाल्न सक्षम भएका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र 5बाट निर्वाचित उनी संसदको पहिलो यात्रामै प्रधानमन्त्री बनेका हुन्। नयाँ युवाहरूमाझ लोकप्रिय बालेनले नेपालको राजनीतिक इतिहासमा नै बिरलै प्राप्त हुने करिब 2/3 एकल बहुमतको सरकारको नेतृत्व गरेका छन्। संविधानको धारा 76 को 1 अनुसार बहुमत प्राप्त दलको नेताको रूपमा उनी प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। 36 वर्षीय बालेन पेसाले इन्जिनियर थिए। 4 वर्ष अगाडिसम्म र्यापरका रूपमा नयाँ पुस्ता बीच मात्र चर्चित रहेका उनी काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भइसके चर्चाको चुचुरोमै पुगे। 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँको मेयरमा उम्मेद्वार दिँदा राजनीतिक विश्लेषकदेखि सञ्चार माध्यमसम्मले यसलाई उल्लेख्य रूपमा नोटिसमा लिएका थिएनन्। तर चुनावको नतिजाले नेपाली समाजभित्र मतदाताको मनोविज्ञान कसरी बदलिरहेको छ भन्ने सङ्केत राम्रैसँग देखाएको छ। मेयरमा विजय बालेन भइसकै बालेनले भर्चुअल संसारमा आफ्नो परिचय भूगोलतिर व्यापक बनाउन सफल भएका छन्। काठमाडौँको गौरीगाउँमा जन्मिएका शाह आयुर्वेद चिकित्सक डा रामनारायण शाह र ध्रुवदेवी शाहका सुपुत्र हुन्। हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थाबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका उनी पेसाको क्रममा देशका विभिन्न स्थान पुगिसकेका छन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काम सक्रिय भएर समाजसेवी छविको बनाएका थिए। नयाँ पुस्ताले रुचाएका पेसाकर्मी, र्यापर र कवि लेखक शाहको राजनीतिक अवतारको चर्चा भने भूगोलभन्दा भर्चुअल माध्यम अर्थात् सामाजिक सञ्जालमा बढी नै छ। चुनाव जित्न मनसँगै मन त जित्नुपर्छ भन्ने बुझेका शाहले चुनावी घोषणापत्रमा डिजिटल सरकारदेखि आइडिया ब्याङ्कसम्मका योजना अगाडि सारेका थिए। मेयरको उम्मेद्वार बन्दा बालेन शाह डिग्रीले भन्दा सिपले रोजगारी पाउने वातावरण बनाउने बताउँथे। उनी अहिले पनि राजनीतिभन्दा धेरै विकासका भिजनका कुरा गरिराखेका छन्। राजसभा प्रवेशपछि जनकपुरको उद्घोषक सभामा उनले भनेका थिए, म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु, मलाई काम गर्न अवसर दिनुहुन्छ। काठमाडौँ नगरवासीले अवसर दिएर काम गरेर देखाए, तपाईँहरू दिनुहुन्छ? उनले यही गर्दै प्रश्न सोधेका थिए। संवादात्मक शैलीमा थोरै मात्रै बोल्ने शाहले मिथिलालाई वेडिङ डेस्टिनेसन बनाउनेदेखि काठमाडौँ महानगरले 20,000 विद्यार्थीलाई निजी विद्यालयमा निःशुल्क पढाइरहेको विषयलाई देशव्यापी बनाउन चाहेको सुनाए। राजनीति मुद्दालाई नागरिकसँग जोड्न माहिर शाहले संघीयताप्रतिको प्रतिबद्धता राख्दै उनले भनेका थिए, जनकपुरमा प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्ने अवस्था छ, हो कि होइन? जनकपुर प्रदेशको राजधानी होइन, यो भने काठमाडौँ किन जानु पर्यो, यहीँबाट हुँदैन? उनले थपेका थिए। पहिला प्रदेशलाई बलियो बनाउनुपर्छ, काठमाडौँ जाने व्यवस्था बदल्नुपर्छ, अधिकार माग्न होइन, पशुपतिनाथ घुम्न जाने काठमाडौँ हो, पशुपतिनाथ स्वयम्भूनाथ दर्शन गर्न जाने हो, अधिकार माग्न जाने होइन। जेनजी आन्दोलन लगत्तै प्रधानमन्त्री बन्ने प्रस्ताव शाहले स्वीकारेनन् र सन्देश दिए, मेरो उद्देश्य प्रधानमन्त्री हुनु मात्र होइन। अझ उनले सबैभन्दा बढी मतान्तरसहित विजय एमाले अध्यक्ष ओलीसँग चुनावी प्रतिस्पर्धा गर्न चाहे, त्यो प्रतिस्पर्धा उनले जिते, जसले ओलीको वर्षौंदेखिको विरासत ढल्यो। आज ओलीलाई उनी बालेन शाह नै भारी परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। भर्खरै मात्रै प्राप्त समाचार अनुसार केपी शर्मा ओली पक्राउ परेसँगै नेकपा एमालेमा भूकम्प गएको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले महासचिव शङ्कर पोखरेलले चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले अविलम्ब ओलीलाई रिहाई नगरे प्रतिशोधको मूल्य धेरै महँगो पर्ने चेतावनी दिएका हुन्। पूर्वाग्रह र प्रतिशोधको मूल्य महँगो हुन्छ, जिम्मेवार बन, अविलम्ब रिहा गर, उनले सामाजिक सञ्जालमा यस्तो स्टाटस लेखेका छन्। उनको स्टाटसको भने कुनै तुक छैन, किनकि यतिखेर बालेन सरकारले गरेको कारबाही प्रक्रिया अब अगाडि बढिसकेको छ। उनी लेखक र उनलाई भने यतिखेर भद्रकाली कारागारमा राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण भएको बताएका छन्। जेनजी आन्दोलनका क्रममा नागरिकको ज्यान गएको घटनाको आरोपमा प्रहरीले आज शनिबार बिहान पक्राउ गरेपछि ओलीले प्रतिशोधपूर्ण पक्राउ गरेको भनेका हुन्। आफूलाई पक्राउ पुर्जी लिएर प्रहरी आएपछि उनले वकिलहरूसँग परामर्श गरेका थिए। त्यसक्रममा उनले यस्तो बताएका हुन्, यो पक्राउ प्रतिशोधपूर्ण छ, यसको कानुनी लडाइँ लड्छु, तपाईँहरू तयारी रहनुहोस्, ओलीले वकिलहरूसँग भनेका थिए। उनले पूर्व महाधिवक्ता रमेश बडाल र वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग परामर्श गरेका हुन्। ओलीसँगको परामर्शमा रहेका वरिष्ठ अधिवक्ता भट्टराईले यो पक्राउ गैर कानुनी रहेको बताए। यो पक्राउको कानुनी आधार छैन, प्रथम दृष्टिमा यो गलत छ, वरिष्ठ अधिवक्ता भट्टराईले नेपाल खबरसँग भनेका छन्। र यतिखेर नेकपा एमाले आज आन्दोलनको आधीभेरी ल्याउने गरी तयारी थालेको छ। एकाएक ओली पक्राउ परेपछि नेकपा एमालेको सचिवालय बैठक आकस्मिक रूपमा बसेको समाचार आएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउको विरोधमा नेकपा एमाले प्रदर्शनमा उत्रिने भएको छ। सचिव महेश बस्नेतका अनुसार एमाले अध्यक्ष ओलीको पक्राउको विरोधमा प्रदर्शन गर्न लागेको जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रदर्शनमा सहभागी हुन सबैलाई आह्वान गरेका छन्। प्रतिशोधको राजनीतिबाट देशलाई जोगाउन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न नेकपा एमालेको तर्फबाट आजदेखि सुरु हुने प्रदर्शनमा सहभागी बनाऊ। कार्यक्रमबारे विस्तृत जानकारी केही समयपछि दिनेछ। जेनजी आन्दोलनमा दमन गरेको भन्दै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले आज बिहान पक्राउ गरेपछि काङ्ग्रेस र एमालेमा निकै ठूलो उथल पुथल मचिएको छ। पक्राउ गरिएको घटनाले देशमा द्वन्द्व बढ्ने अवस्था सिर्जना गरेको बस्नेतको चेतावनी छ। यस्ता गतिविधिले राजनीतिक प्रतिशोध र पूर्वाग्रहको झल्को दिन्छ, यो कुरा हेक्का राख्न उनले चेतावनी दिए। बस्नेतले जेनजी आन्दोलनका क्रममा निरीह देखिएको नेपाल प्रहरीप्रति पनि टिप्पणी गरेका छन्। सरकारी सम्पदा र सम्पत्ति जोगाउन नसक्ने, आफ्नै चौकी सुरक्षित राख्न नसक्ने प्रहरीहरू आज लोकतन्त्र प्राप्तिका लागि लडेका नेताहरूलाई गिरफ्तार गर्न हजारौं संख्यामा खटिएको देख्दा दुःख लाग्छ। यो कुरालाई हेक्का राखे तुरुन्तै रिहा नगरे आन्दोलनको आधीभरि निम्ताउने चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले कानुनभन्दा माथि कोही पनि नरहेको बताएका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनका बारेमा छानबिन गर्न गठित आयोगले दोषी ठहर गरेका तत्कालीन केपी ओली र रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिनु प्रतिशोध नभएको स्पष्ट पारे। कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो, मन्त्री गुरुङले फेसबुकमा लेखेका छन्। उनले अब देशले नयाँ दिशा लिने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठित सरकारको पहिलो मन्त्रीपरिषद बैठकले जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखकमाथि फौजदारी कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। सोही सिफारिसका आधारमा प्रहरीले आज बिहानै झिसमिसेमा नै ओली र लेखकलाई पक्राउ गरिएपछि यतिखेर आन्दोलनको आरीभरि ल्याउने गरी नेकपा एमाले अगाडि बढेको छ भने काङ्ग्रेसले अहिलेसम्म यसबारेमा प्रतिक्रिया जनाएको छैन। यता भने नवनियुक्त प्रधानमन्त्री बालेन शाहले कुनै पनि बहाना बनाएर काममा ढिलासुस्ती नगर्न कर्मचारीलाई निर्देशन दिएका छन्। शुक्रबार शपथ लगत्तै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पदभार ग्रहण गरेपछि कर्मचारीहरूलाई आफ्नो सरकारको स्पिरिट क्याच समात्न निर्देशन दिएका हुन्। कुनै पनि नियम कानुन संशोधन गर्न पर्दा आफू नेतृत्वको सरकार बलियो भएको स्मरण गराउँदै बहानाबाजी गरेर काम नरोक्ने स्पष्ट निर्देशन दिएको एक सचिवले जानकारी दिएका छन्। जसरी हामीले सरकार गठन गरेका छौँ, हामी जसरी अगाडि बढ्न खोजेका छौँ, त्यो अनुसारको स्पिरिट तपाईँहरूले पनि समात्नुपर्छ। प्रधानमन्त्री बालेनको भनाइ उद्धृत गर्दै सचिवले भनेका छन्, नियम कानुन परिवर्तन गर्नुपर्ने लगायतका कुराहरूमा कुनै बहाना नगरेर नियम कानुन जे गर्नुपर्ने हो हामी त्यो ल्याउन सक्छौँ, कुनै पनि बहाना नगरेर काम गर्नुहोला। उनले कुनै पनि विषय देखाएर ढिलासुस्ती नगर्न पनि कर्मचारीहरूलाई स्पष्ट रूपमा भनेका छन्। कुनै पनि कुरा देखाएर ढिलासुस्ती गर्न पाइने छैन। सरकारी कर्मचारी र नवनियुक्त मन्त्री सहितको उक्त ब्रिफिङ धेरै लामो समय भने चलेको थिएन। करिब 5 मिनट मात्रै निर्देशन दिने गरी उनले सम्बोधन गरेका थिए। हामी सुन्यौँ मात्रै, ती सचिवले भने। काममा ढिलासुस्ती गरेको पाइएमा कर्मचारीहरूलाई निलम्बन गर्ने सम्मको चेतावनी दिएपछि यतिखेर धमाधम कर्मचारीहरू पनि त्यही अनुसार स्पिरिटमा काम गर्दैछन् भने सरकार बनेको 24 घण्टा पनि नबित्दै पहिलो काम सरकारले गरिसकेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी संसदीय दलका नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व लागिरहेको बताएका छन्। सभापति रवि लामिछानेले सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री बालेनले 5 वर्ष मात्र नभई त्योभन्दा बढी समय लामो काम गर्ने बताएका छन्। उनले प्रधानमन्त्रीमा कुनै आलोपालो नहुने समेत स्पष्ट पारे। सभापति रवि लामिछानेले भने, जनतामाझ गरेको बाचा पूरा गरेका छौँ, अब जनजीविकाका सवालमा काम गर्नुपर्ने दायित्व हामीसँग छ। बालेन शाहलाई 5 वर्ष मात्रै होइन, त्योभन्दा पनि लामो कार्यकालसम्म नेतृत्व गरेको देख्न चाहने र आफूले बालेन शाहलाई प्रधानमन्त्री बनाउँदा गर्व लागेको समेत रवि लामिछानेको भनाइ छ, जसले गर्दा पनि अब बालेन सरकारले परिणाम दिने गरी काम सुरुवात गरेको छ भने जेनजीको प्रतिवेदन सहित ओली र लेखकलाई बिहानै झिसमिसीमा पक्राउ गरिसकेपछि यतिखेर जेनजी का परिवारहरू खुसी भएका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनले दिएको म्यान्डेट अनुसार रासोपा सरकारले अब धमाकेदार काम गर्दैछ। अब कस्तो कारवाही होला, कति वर्ष जेल सजाय होला र नेकपा एमालेको आजको आन्दोलन कस्तो रहला भन्ने आम जनताको चासोको विषय बनेको छ।